नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। खबरको प्रारम्भमा मूल खबर। घुस प्रकरणमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दिए पदबाट राजीनामा। नयाँ मन्त्रीमा राष्ट्रिय सभा सदस्य भगवती नेउपाने नियुक्त। मन्त्रीको राजीनामाले मात्रै समस्याको समाधान नहुने रासोपा र राप्रपाको भनाई।
दोषी उप पुङमा नाम लेखाउनुहोस्।
घुसकाण्ड छानबिन गर्न माग गर्दै संसद बहिष्कार।
अहिलेको सरकारलाई यो आदेश पक्राउ गरेर छानबिन गरौँ। सम्माननीय सभामुख महोदय,
ऊर्जा विकासमा सरकारले समन्वय गर्नुपर्ने कंग्रेस सभापति देउवाको भनाई। ऊर्जा विकास मार्गचित्रप्रति सरोकारवालाको असन्तुष्टि।
इन्डियालाई पनि केही किसिमले हामीले सहभागी गराउनु पर्यो।
एमालेमा आफ्नो भूमिकाबारे केन्द्रीय कमिटिले निर्णय गर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाई। संसद विघटनमा आफूले जिम्मेवारी मात्र पूरा गरेको स्पष्ट।
कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से 34 अङ्कले बढ्यो, 9 अर्ब 41 करोड रुपैयाँको कारोबार। दक्षिणी सिरियामा दुई समुदायबीच झडप हुँदा कम्तीमा 30 जनाको मृत्यु, 50 जना भन्दा बढी घाइते। खबरको सिलसिला प्रारम्भ गरौं सामान्य प्रशासन मन्त्री गुप्ताको राजीनामा सम्बन्धी प्रसंगबाट। बिचौलियासँग घुसको संवादपछि विवादमा तानिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मन्त्री गुप्ताले बालुवाटारमा प्रधानमन्त्री केपी ओलीलाई भेटेर राजीनामा बुझाएका हुन्। सामाजिक सञ्जालमा पनि उनले आफूले राजीनामा दिएको विवरण सार्वजनिक गरेका छन्। आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा गरेको उल्लेख गरेका छन्। उनले प्रविधिको उच्चतम प्रयोगको शिकार भएको जिकिरसहित अरू कोही नबनुन् भनेर उल्लेख समेत गरेका छन्। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ भन्दै गुप्ताले आफू पनि त्यसकै शिकार भएको जिकिर गरेका छन्। घुस लेनदेन गरेको भिडियो सार्वजनिक भएपछि मन्त्री गुप्तालाई बर्खास्त गर्न चौतर्फी दबाव बढेको थियो। मन्त्री गुप्तालाई सोमबार प्रधानमन्त्री ओलीको मन्त्रालयमा बोलाएर राजीनामा दिन निर्देशन दिएका थिए। 78 लाख घुसकाण्डमा मुछिएपछि उनीमाथि राजीनामाको दबाव बढेको थियो। केही महिना अघि मन्त्री गुप्ताले घुस मागेको र केही रकम पाएको अडियो केही दिन अघि बाहिर आएको छ। खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन र मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरुवा रोक्न घुस लिएको अडियो सार्वजनिक भएको छ। यो विषयमा अख्तियारमा पनि उजुरी परेको छ। यो प्रकरणले सरकारको चौतर्फी आलोचना भइरहेको छ। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा राष्ट्रिय सभा सदस्य भगवती नेउपाने नियुक्त भएकी छन्। नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य नेउपानेलाई प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री पदमा नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर नेउपानेले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यभार सम्हाल्ने गरी जिम्मेवारी पाएको जानकारी दिएको छ। मंगलबार बिहान घुसकाण्डमा मुछिएका राजकुमार गुप्ताले मन्त्रीबाट राजीनामा दिएका थिए। नेउपाने 2076 सालमा गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकी थिइन्। राष्ट्रिय सभा सदस्यको रूपमा उनको कार्यकाल आगामी 20 फागुनसम्म रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले आजको प्रतिनिधि सभाको बैठकमा उठेर विरोध गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुखसँग समय लिएर बोल्दै रासोपा सांसद शिव नेपालीले घुस प्रकरणमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताए।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।
सांसद नेपालीले मन्त्री गुप्ताले राजीनामा दिएर नैतिकता देखाए पनि गृहमन्त्री रमेश लेखकले आफूमाथि प्रश्न उठ्दा पनि राजीनामा नदिएर पद लोलुपता देखाएको आरोप लगाए। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मन्त्रीको राजीनामाले नपुग्ने भन्दै दोषी देखिएका व्यक्तिलाई पक्राउ गर्नुपर्ने बताए।
सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनिज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ। सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।
प्रमुख सचेतक शाहीले मन्त्री परिषदले नै भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाए। सांसद शाहीले बोलेपछि एमाले सचेतक सुनिता बरालले नियमापत्ति गरिन्।
गलत गर्नेलाई कारबाही गर्न हामी एकजुट हौँ, तर गलत विषय स्थापित गर्नका लागि पनि हामी एकजुट हुन जरुरी छ। सम्मान्य सभामुखज्यूबाट यो विषयको नेतृत्वको अपेक्षासहित गलत कुराहरू र गलत टिप्पणी, गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु।
प्रधानमन्त्रीमाथि शाहीले तथ्यहीन आरोप लगाएको भन्दै रेकर्डबाट हटाउन माग उनको थियो। सभामुख घिमिरेले सांसदहरूले उठाएका विषय र नियमापत्तिहरूप्रति आफ्नो ध्यानाकर्षण भएको बताए। भिजिट भिसा प्रकरणको उच्च स्तरीय छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्। यसैबीच सत्तारूढ दलका सांसदहरूले रासोपा र राप्रपाका सांसदहरूको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनीहरूले आफ्नो धारणा राख्ने र सदन बहिष्कार गर्ने रासोपा र राप्रपाका सांसदहरूको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। बैठकको आकस्मिक समयमा बोल्दै कंग्रेस सांसद दीपक गिरीले सदनमा आएर आफ्नो धारणा राखेर बहिष्कार गर्नुभन्दा सदन बाहिर आन्दोलन गर्न सुझाव दिए।
प्रणाली अन्तर्गत चलिरहेका छौँ। यो गणतान्त्रिक मुलुकमा जो गणतन्त्र मान्दैन र जसले अहिले देखिरहेको छु सभामुख महोदय, ठुला पार्टीहरू, प्रथम पार्टी, दोस्रा पार्टी अथवा तेस्रा पार्टीहरूलाई सभामुखले किन हो यहाँ आयो, उहाँहरू आन्दोलन भन्नुहुन्छ, आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ, यहाँ आउने सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? यस्तो सेन्सिटिभ चिजमा किन सदनमा सधैँ यो म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ?
सांसद गिरीले बोल्नका लागि सदन चाहिने र बोलेपछि त्यही सदन बहिष्कार गर्ने नौटंकी भइरहेको बताए। त्यस्तै एमाले सांसद ज्वाला कुमारी शाहले एकजना व्यक्तिले गरेको गल्तीका आधारमा सरकारलाई लान्छना लगाउने काम गलत भएको बताइन्।
एकजना केही व्यक्तिले कमजोरी गर्दैमा सिङ्गो सरकारको यो लान्छना लगाउनु यो सरासर गलत भएको छ। जसरी प्रचारमा मिडियामा आउन खोजिरहेको छ केही संसद भनिनेहरू, मलाई लाग्छ यो प्रचारवादी भएर देश एउटा समृद्धितिर जाँदैन भन्ने मेरो एउटा बुझाइ छ।
सांसद शाहले मिडियामा प्रचार आउन केही सांसदहरूले सदनमा अनावश्यक कुरा उठाइरहेको समेत आरोप लगाइन्। बैठकको शून्य समयमा समेत सत्तारूढ दलका सांसदहरूले आफ्नो कुरा राख्ने र सदन बहिष्कार गर्ने कार्य उचित नभएको उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले नेपालमा ऊर्जा विकासका लागि सबै किसिमको सहजीकरण र समन्वय गर्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले ऊर्जा क्षेत्रको विकासमा निजी क्षेत्रले खेलेको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै ऊर्जा विकासका लागि सरकारले सबै किसिमको सहजीकरण र समन्वय गर्न आवश्यक रहेको बताएका हुन्। सभापति देउवाले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानीलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा समेत जोड दिए।
सरकारले नेपालमा ऊर्जा विकासका लागि सबै किसिमको सहजीकरण र समन्वय गर्नेछ र गर्नुपर्दछ भन्ने मेरो धारणा छ। निजी क्षेत्रले जलविद्युत उत्पादन गरेका प्रगति र उपलब्धि प्रशंसनीय छ। यस क्षेत्रले ऊर्जा उत्पादन गरेको योगदानका कारण अहिले मुलुकले लोड सेडिङको समस्या भोग्नु परिरहेको छैन।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआत्तिन आग्रह गरे। मन्त्री खड्काले स्पष्ट उद्देश्यका साथ ऊर्जा क्षेत्रको विकासमा लाग्नुपर्ने बताए।
यो किन गर्नु भएन भन्ने मात्र प्रश्न होइन, आज गर्नुपर्नेछ। हामी त्यतातिर लागेका छौँ। सबैको साथ सहयोग चाहिएको छ। सरकारमा बस्ने या बाहिर बस्ने हामी सबै मुलुकका नागरिक होलाौँ नि, सबैको दायित्व बन्छ। त्यसो भएका कारणले प्रष्ट उद्देश्यका साथ, स्पष्ट उद्देश्यका साथ यस क्षेत्रको विकासलाई अगाडि बढाएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले वन सम्बन्धी ऐनलाई समय सापेक्ष बनाउँदै सरकारले काम अघि बढाइरहेको जिकिर गरे।
विभिन्न खाले विद्यमान हाम्रा धेरै पुराना ऐनहरू छन्, धेरै पुराना नियमावली अनुसार हामीले काम गर्नुपर्ने हुनाले अहिले समय सापेक्ष हामीले ऐन नियमहरू र उसलाई परिमार्जन गर्दै हामी अगाडि बढ्दै विकासलाई सहजीकरण गर्दै देशमा दिगो आर्थिक विकास निर्माणमा वन तथा वातावरण मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले हामीले अहिलेको बजेटमा नीति र कार्यक्रममा पनि धेरै सुधार गर्दै आएका छौँ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रका लागि तत्काल सनसेट बनाई लागू गर्नुपर्ने माग गरे।
मार्गचित्रको सफल कार्यान्वयनको ऊर्जा क्षेत्रलाई तत्कालै सनसेट ल लगाई लागू गर्नुपर्छ भनेर भन्दैछौँ। र वास्तवमा यहाँ थुप्रै खालका समस्या र प्रत्येक क्षेत्रबाट समस्या भएको हुनाले गर्दाखेरि हामीले भनिरहेको छौँ ऊर्जा विकासको 28,500 मेगावाटको लक्ष्य पुरा गर्ने हो भने ऊर्जा विकासमा सङ्कटकाल घोषणा गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य गर्न आग्रह गरे। पूर्व मन्त्री एवं प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले ऊर्जा क्षेत्रको विकासका लागि वन सम्बन्धी नीतिलाई सहज बनाउनु पर्ने बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा आफ्नो भूमिकाबारे केन्द्रीय कमिटिले निर्णय गर्ने बताएकी छन्। मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने सन्दर्भमा मदन भण्डारी फाउन्डेसनले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा भण्डारीले एमालेको राजनीतिमा सक्रिय भएर आफूले देशको सेवा गर्ने भन्दै आफ्नो भूमिकाबारे एमाले केन्द्रीय कमिटिले निर्णय गर्ने बताएकी हुन्। त्यस्तै भण्डारीले विधान महाधिवेशनका सन्दर्भमा दशौं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने भए पनि नयाँ सदस्य समेत थपिएकाले त्यसबारेमा पनि पार्टी केन्द्रीय कमिटिले निर्णय लिने बताइन्। पूर्व राष्ट्रपति भण्डारीले संसद विघटनको घटनाले आफूलाई कुनै दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन मात्र गरेको जिकिर गरिन्।
मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो। जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो होइन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको जन्म जयन्ती मनाउन पूर्व राष्ट्रपति भण्डारीको संरक्षकत्वमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरेको छ। विचारगोष्ठी, वाद विवाद, हाजिरी जवाफ, खेलकुद प्रतियोगिता लगायतका रचनात्मक क्रियाकलापका साथ मदन भण्डारीको जन्म जयन्ती 2082 र 83 सालभरि मनाइने फाउन्डेसनले जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बाल श्रम र बाल कार्य बीचको स्पष्ट भिन्नता छुट्याउन आवश्यक रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा राष्ट्रिय बाल श्रम निवारण प्रतिवेदन 2082 सार्वजनिक गर्दै मन्त्री भण्डारीले बाल श्रम र बाल कार्य बीचको स्पष्ट भिन्नता अझै सर्वसाधारणले नबुझेको अवस्थामा यस विषयमा व्यापक जनचेतना आवश्यक रहेको बताए। उनले नेपाललाई बाल श्रम मुक्त राष्ट्र बनाउन सबै सरोकारवाला बीच समन्वय र सहकार्य अपरिहार्य रहेको स्पष्ट पारे। मन्त्री भण्डारीले बाल श्रम सम्बन्धी नीतिहरू भूगोल अनुसारको अनुसन्धानमा आधारित भएर बनाइनु पर्नेमा जोड दिँदै बाल श्रम र सामान्य बाल कार्य छुट्याउन शैक्षिक, सामाजिक र कानुनी दृष्टिकोणबाट स्पष्ट व्याख्या आवश्यक रहेको जिकिर गरे। मन्त्रालयले 2078 वैशाख 30 गतेको सचिव स्तरीय निर्णय अनुसार देशभरका 753वटा स्थानीय तहमा कार्यरत रोजगार संयोजकहरूलाई बाल श्रम निवारण सम्बन्धी सम्पर्क व्यक्तिको रूपमा तोकेको छ। यसबाट स्थानीय स्तरमा बाल श्रम नियन्त्रण र न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका सांसद पदम गिरीले सरकारले गरेका राम्रा कामलाई देख्न नसक्नेहरूले सरकारमाथि भ्रम छर्न खोजेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गिरीले विकास निर्माणका सवालमा सरकारले गरेका राम्रा कामलाई चुनौती दिन नसकेपछि प्रधानमन्त्रीको स्पेन भ्रमणलाई देखाएर भ्रम छर्न खोजेको आरोप लगाए। उनले प्रधानमन्त्रीसँग स्पेन गएका सबै सदस्यहरू स्वदेश फर्किएको दावी गर्दै अघिपछि विभिन्न विमान मार्फत गएका व्यक्तिहरूको जिम्मा सरकारले लिन नसक्ने तर्क गरे।
स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भनेर जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ? यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझेलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद गिरीले सरकारले एक वर्षमा बिग्रिएको अर्थतन्त्रलाई सही दिशामा ल्याएको दावी समेत गरे। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले शङ्कै शङ्काको घेरामा वर्तमान सरकारले एक वर्ष बिताएको बताए।
लामो समयदेखि संसदमा रासोपा र राप्रपाले आफ्नो असहमतिका बुँदासहित यहाँ निरन्तर विरोध गरिराख्नु भएको छ। सम्माननीय सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, यहाँ पछिल्लो समय एक वर्षको अन्तरालमा लगातार लगातार सरकार विवादित छ। सरकारले गरेका हरेक निर्णयहरू विवादित छन्, हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन। सरकार पारदर्शी ढङ्गले सञ्चालन भएको छैन, यो सत्य हो।
सांसद दाहालले सरकारले नै महत्त्वपूर्ण विधेयकहरू अड्काएको आरोप समेत लगाए। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले सरकारका मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्न बाध्य भएको बताए।
97 अर्ब नयाँ ऋण थपिएको छ। यसैगरी श्रम पलायन तीव्र छ। युवा शक्ति देश बाहिर जान बाध्य छन्। लाजको रङ्गमञ्चमा विजयको गर्जन गर्न कठिनाई भयो। अनुहार छोपेर हिँड्न बाध्य छौँ। धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्। यो मैले पहिले नै देखाएको थिएँ। जब हामी गर्छौँ सक्छौँ भन्दै अगाडि बढ्ने प्रयास गर्छौँ, यहाँ भ्रष्टाचार, घुस, ठगीको प्रणालीमा नाचिरहेको देख्छौँ। बोल्नेको गला अवरुद्ध भएका छन्। आजको राजनैतिक परिदृश्यमा सरकारभित्र होस् वा बाहिर, पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरूको सहकार्यको स्पष्ट अभाव देखिँदैछ।
सांसद बजगाईले रासोपा सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा जुलुसदेखि हस्ताक्षर अभियानसम्म हुनु सबै गैर कानुनी र अदालतको अवहेलना गरेको तर्क गरे। मुगलिन पोखरा सडक योजना पूर्वी खण्डको तेस्रो पटक थप भएको म्याद सकिएको छ। तेस्रो पटक थप भएको म्याद यही असार 29 गते आइतबारदेखि सकिएको हो। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको 41.5 किलोमिटर खण्डमा 4 लेनमा कालोपत्रे भने भइसकेको छ। कालोपत्रे बाहेकका अन्य काम बाँकी रहेकाले केही समय म्याद थपका लागि भौतिक पूर्वाधार मन्त्रालयमा सिफारिस गरिएको मुगलिन पोखरा सडक योजनाले जनाएको छ।
पर्फर्मेन्स बेस्ड म्यानेजमेन्ट कन्ट्र्याक्ट भएको हिसाबले चाहिँ बाँकी रहेको एक वर्ष पछाडिको 5 वर्ष पनि यही निर्माण व्यवसायीले नै यो बाटो मर्मत सुधार गर्ने भएको र 10% पैसा हाम्रो पछिको लागि छुट्याएको छ र 71मा 10 गऱ्यो भने 81 हुन्छ। बाँकी रहेको चिजहरू भनेको हामीले अब सेफ्टीका कामहरू लगायत अरू कामहरू गर्दाखेरि करिब करिब प्रोजेक्ट चाहिँ हामी राम्रै अवस्थामा छौँ र यसमा कुनै भेरिएसनहरू थप खर्च भएको छैन। हामी डिजाइन कस्टमै यो प्रोजेक्टमा अडिग रहेरै कुनै थप भेरिएसन राज्यलाई थप आर्थिक भार नपारिकन यो प्रोजेक्ट चाहिँ सकिने क्रममै छ।
यो सडक खण्डको हालसम्मको प्रगति 86% छ। पूर्वी खण्डमा विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। सो कामको ठेक्का चाइना कम्युनिकेसन कन्सल्ट्यान्ट्सले लिएको हो। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको यस सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सडक 4 लेनको बनाइएको हो। पूर्वी खण्डको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा लागेको छ। आइतबार बिहानदेखि अवरुद्ध बनेको गुल्मीको काली गण्डकी करिडोर सडक 2 दिनपछि सञ्चालनमा आएको छ। करिडोर अन्तर्गत गुल्मीको काली गण्डकी गाउँपालिका 1 स्थित गरगरे र वडा नम्बर 6 को बरलवा गरी दुवै ठाउँमा सडक माथिबाट चट्टान सहितको ठूलो पहिरो खसेपछि उक्त सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। पहिरो डोजर र एक्जाभेटरको माध्यमबाट पन्छाएसँगै मंगलबार अपराह्न 4 बजेदेखि सडक एकतर्फी रूपमा सञ्चालनमा आएको हो। सडक सञ्चालनमा आएपछि आइतबारदेखि करिडोर क्षेत्रमा दुवैतर्फ रोकिएका सम्पूर्ण सवारीका साधनहरू गन्तव्यतर्फ लागेका छन्। वर्षाका कारण दुवै स्थानमा चट्टान सहितको ठूलो पहिरो गएकाले पन्छाउन लामो समय लागेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पहिरोका कारण कुनै पनि समयमा जोखिम उत्पन्न हुन सक्ने भन्दै स्थानीय पालिका र प्रशासनले सो क्षेत्रमा आवत जावत गर्नेहरूलाई सतर्कता अपनाएर मात्र यात्रामा निस्कन आग्रह गरेका छन्। वर्षा सुरु भएसँगै काली गण्डकी करिडोर पटक पटक अवरुद्ध हुँदै आएको छ। सिराहाको सिराहा माडर सडक खण्ड अन्तर्गत बजार क्षेत्रमा निर्माणाधीन आरसीसी ढलान सडकको गुणस्तरमा गम्भीर प्रश्न उठेसँगै स्थानीयवासीले निर्माण कार्य रोकेका छन्। निर्माण कम्पनी भगत ग्रुप अफ कन्स्ट्रक्सनले सिमेन्ट, बालुवा र गिट्टीको अनुपात नमिलाई कमजोर गुणस्तरको सडक निर्माण गरिरहेको भन्दै स्थानीयले काम रोक्का गरेका हुन्। करिब 70 मिटर दूरीको सडक निर्माणका क्रममा आरसीसी सतह लट्ठीले उखेल्न सकिने अवस्था भएपछि स्थानीयले हस्तक्षेप गर्दै काम रोकेका हुन्। निर्माण कम्पनीले 6,58,53,810 रुपैयाँ लागतमा सम्झौता गरी असार 30 गतेभित्र काम सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। तर हालसम्म करिब 30% मात्रै काम भएको छ। कम्पनी पक्षले बाँकी काम पूरा गर्नुपर्ने भएकाले ढलानमा आवश्यक केमिकल प्रयोग गरेर गुणस्तर मिलाउने बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। घटना सम्बन्धी प्रसङ्ग। अमेरिकामा कार दुर्घटनामा परेर दुईजना नेपालीको मृत्यु भएको छ। अमेरिकाको लुइजियाना टेक विश्वविद्यालयमा अध्ययनरत राजन यादव र रोजिन ओलीको कार रुखमा ठोकिएर दुर्घटना हुँदा मृत्यु भएको हो। दुर्घटनामा परी अन्य दुईजना घाइते भएका छन्। यस विषयमा थप जानकारी दिन हामी यतिबेला प्रत्यक्ष अमेरिकातर्फ लाग्दैछौँ। एभेन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनाल अहिले हामीसँग प्रत्यक्ष संवादका लागि जोडिसक्नु भएको छ। रामप्रसाद, अहिले अमेरिकामा दुर्घटना भएको र त्यहाँ त्यसकारण दुई नेपालीको मृत्यु भएको एउटा दुखद खबर प्राप्त भएको छ। यो के कारणले कसरी हुन गयो, यसबारेमा जानकारी गराउनुहोस् न।
सरोज, तपाईँले भने जस्तै लुजियाना राज्यमा चाहिँ जुन एउटा लुजियाना टेक विश्वविद्यालय छ, त्यहाँ चाहिँ थुप्रै नेपाली विद्यार्थीहरू पनि अध्ययन गर्छन् र अध्ययनरत नेपालीहरू मध्ये चारजना नेपालीहरू एउटा कारमा सवार भएर उनीहरू त्यहाँको US 80 हाइवेबाट यात्रा गर्दै गर्दाखेरि उनीहरू दुर्घटनामा परेका रहेछन्। कार अनियन्त्रित भएर सडकबाट उछिटियो र उछिटिसकेपछि एउटा रुखमा गएर ठक्कर खायो। ठक्कर खाँदाखेरि ठुलो चाहिँ दुर्घटना भयो र त्यही नै कारको जो ग्यास ट्याङ्की, यहाँ अमेरिकामा ग्यास ट्याङ्की भन्छ, हामी नेपालमा पेट्रोल चाहिँ ट्याङ्क भन्छौँ, त्यो विस्फोट हुँदाखेरि त्यो पेट्रोलले गर्दाखेरि पुरै जलेर एकदमै भयानक दुर्घटना भयो र चाहिँ दुईजनाको त्यहाँ चाहिँ घटनास्थलमै मृत्यु भएको कुरा लुजियानाको प्रहरीले बताएको छ। मैले एकैछिन अगाडि प्रहरीसँग यो घटनाको विषयमा थप जानकारी मागेको थिएँ। प्रहरीले के भन्यो भने दुईजनाको मृत्यु भएको कुरा र दुवैजना नेपाली विद्यार्थीहरू भएको कुरा अहिलेसम्म हामीले स्पष्ट गर्न सक्छौँ, तर बाँकी दुईजना चाहिँ जलेर एकदमै घाइते छन् र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ र सम्पूर्ण विवरणहरू उनीहरू आफूले बोल्न सक्ने भएर अलिकति उनीहरूले बताएपछि हामीलाई त्यसबाट लिएर हामीले प्रहरीले चाहिँ यो प्रेस रिलिज जारी गर्छौँ, अहिले हामीसँग यति हो जानकारी भनेर भनेको छ। र प्रहरीका अनुसार चाहिँ त्यहाँ ठुलो वर्षा भइरहेको थियो, वर्षासँगै आँधी पनि आइरहेको थियो त्यो घटनास्थल त्यो क्षेत्रमा र त्यहाँ चाहिँ त्यो प्रकारको दुर्घटना घटेको भन्ने प्रहरीको भनाइ छ। सरोज,
अब ती जो विद्यार्थीहरू छन् उनीहरू परिवारसहित नै अमेरिकामै बस्थे, उनीहरूको परिवार सम्पर्कमा आइसकेको अवस्था छ कि अथवा उनीहरू पढ्नको लागि एक्लै बसेको र परिवार चाहिँ नेपालमा भएको अवस्था हो? केही खुलेको छ यो विषयमा?
अब पढ्नको लागि उनीहरू त्यो लुजियाना टेक विश्वविद्यालयमा आएका र चाहिँ जस्तो राजन यादव जसले गाडी चलाएका थिए उनी 22 वर्षका थिए र अर्को 20 वर्षकी रोजिन ओली उनीहरू खुलेको छ, तर उनीहरू परिवारसहित भएको भन्ने कुरा कतैबाट पनि पुष्टि हुँदैन। र हामीले त्यहाँको नेपाली कम्युनिटीमा काम गर्ने विभिन्न नेपाली मित्रहरूसँग पनि अहिले सम्पर्क बढाइराखेका छौँ र यो विषयमा हामी एभेन्युज खबर टेलिभिजनमा हामीले अपडेट गराउने नै छौँ। र अहिलेसम्मको जानकारी अनुसार उनीहरू नेपालबाट अमेरिका विद्यार्थी भिसामा F1 भिसामा आएका हुन् र यसरी उनीहरू चाहिँ यो दुर्घटनामा अरू कुनै त्यस्तो अर्को गाडीले हानेर त्यो नभएर आफैले गाडी ड्राइभ गर्दाखेरि चाहिँ त्यो भएको र अल्कोहल पनि सेवन गरेको भन्ने जस्ता कुराहरू आइरहेका छन्, तर प्रहरीले चाहिँ अहिलेसम्म त्यसको अनुसन्धान भइरहेको र बाँकी विवरणहरू सम्पूर्ण कुराहरू खुलिसकेपछि मात्रै सार्वजनिक गर्ने बताएको छ। सरोज,
अब यो दुर्घटना भइसकेपछि मृतक, उसको परिवार अथवा घाइते, उसको उपचारको सन्दर्भमा के नियम छ त्यहाँ? राज्यले अथवा त्यहाँका सम्बन्धित निकायहरूले के गर्छ यसमा? त्यस्तो केही विशेष केही छ?
यस्तो यहाँ चाहिँ के हुन्छ भने कुनै पनि दुर्घटना घटेपछि सबैभन्दा पहिला मान्छेको स्वास्थ्य उपचार, कुनै पनि हाल यहाँ चाहिँ कुनै को मान्छे, कहाँको मान्छे, के मान्छे, पैसा छ छैन त्यो कुरा हेरिँदैन। यहाँ चाहिँ सबैभन्दा पहिला हेल्थ फर्स्ट, उसको चाहिँ उपचार फर्स्ट, उसलाई चाहिँ हस्पिटल लगेर उपचार गरिन्छ र जति बचाउनको लागि यति प्रयास हुन्छ यहाँ नेपालमा जस्तो हुँदैन। र यहाँ चाहिँ एकदमै मानवीयताको नाताले सबैभन्दा पहिला उपचार, उपचारपछि बल्ल बिलिङका कुराहरू आउँछन् र त्यहाँ अहिले चाहिँ जो घाइते दुईजना छन् उनीहरूको चाहिँ उपचार भइरहेको छ र उपचारमा यहाँ चाहिँ कुनै पनि कमी हुँदैन। त्यस्तो परिवार भएर हुने र परिवार नभएर कोही नभएर उपचार नहुने भन्ने हुँदैन। यहाँ चाहिँ पूर्ण रूपमा त्यस्तो दुर्घटनामा परेको या बिरामी जोसुकै छ अथवा त्यो जो घाइते पक्ष छ उनीहरूलाई बचाउनको लागि कुनै पनि कसर बाँकी राखिँदैन र यो केसमा पनि अहिले उपचार एकदमै राम्रोसँग उपचार भइरहेछ। तर उनीहरू एकातिर दुर्घटना त्यो गाडी ठोकिँदाको एउटा चाहिँ झड्का, दोस्रो कुरा चाहिँ त्यो गाडी जल्दाखेरि उनीहरू जसरी जलेर उनीहरूको चाहिँ एकदमै बोल्न नसक्ने अवस्थामा छन्, उनीहरूको सम्पूर्ण विवरणहरू अहिले चाहिँ हामी बताउन सक्ने अवस्थामा छैनौँ। प्रहरीसँग त्यो कुरा प्रहरीले स्पष्ट पारेपछि हामी त्यसलाई थप अपडेट गराउने नै छौँ।
अब तपाईँ प्रत्यक्ष रूपमा जोडिएको सन्दर्भमा यो अवसरमा त्यहाँको पछिल्लो अपडेट पनि लिइहालौँ। अमेरिकाको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति अमेरिकासँग सम्बन्धित पछिल्लो हप्ताको के छ अपडेट, के छ, केही जानकारी गराउनुहोस् न यसबारेमा।
हो सरोज, यो हप्ता पनि हरेक दिन जसो अमेरिकामा ब्रेकिङ न्युजहरू छन्। अब यो हप्ताको विशेष गरेर उल्लेखनीय भनेको चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियन त्यसै गरेर मेक्सिको लगायतका राष्ट्रहरूलाई तुरुन्त यो चाहिँ ट्यारिफ सम्बन्धी सम्झौतामा आउनको लागि र नआएको खण्डमा चाहिँ आफूले थप 30% यो आयात कर लगाउने जुन घोषणा गरेका छन्, यसले ठुलो तहल्का मचिरहेको अवस्था छ। त्यसै गरेर उनले दक्षिण अफ्रिकाको सन्दर्भमा पनि त्यहाँको राजनैतिक अवस्थालाई मध्यनजर गर्दै यदि अमेरिकाले भनेअनुसार भएन भने त्यहाँ पनि थप 50% आयात कर लगाउने घोषणा गरेका छन्।
त्यस सँगसँगै टेक्सासमा बाढी आएर 132 जना भन्दा बढीको ज्यान गएको छ, कैयौँ मान्छे अझै पनि हराइरहेको अवस्था छ। यो हप्ताभरि नै अमेरिकामा चाहिँ बाढीको ठुलो प्रकोप भयो। त्यसै गरेर मेक्सिकोमा पनि बाढीले ठुलो धनजनको क्षति गरायो। राजनीतिक रूपमा, प्राकृतिक रूपमा पनि निकै चाहिँ हलचलहरू भएको छ। सँगसँगै यो हप्ता अमेरिकामा 0.3%ले यो चाहिँ अहिले महँगी वृद्धि भएको भनेर एउटा आज डाटा पनि सार्वजनिक भएको छ। तर यो सँगसँगै अर्को चाहिँ एउटा महत्त्वपूर्ण घटना चाहिँ के भयो भने राष्ट्रपति डोनाल्ड ट्रम्पले, जस्तो आजसम्म राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग जोडेर यिनीहरूको विशेष सम्बन्ध छ, पुटिनले ट्रम्पलाई र ट्रम्पले पुटिनलाई सहयोग गर्दै आइरहेका छन् भनेर जुन अमेरिकामा विपक्षीहरूले आरोप लगाउँदै आएका थिए, यसका ठ्याक्कै विपरीत चाहिँ के भएको छ भने ट्रम्प र पुटिनको बिचमा धेरै पटक फोन वार्ता भयो र फोन वार्ता हुँदाखेरि पुटिनले चाहिँ पोलाइटली प्रस्तुत हुने, एकदमै राम्रो कुरा गर्ने र व्यवहारमा ठ्याक्कै उल्टो गर्ने, अनि कुरा सकिन पाएको छैन, 24 घन्टा नबित्दै युक्रेनमा थप आक्रमण गर्ने, ठुलो धनजनको क्षति पुर्याउने काम पुटिनबाट भएपछि, रसियाबाट भएपछि अहिले ट्रम्पले 50 दिनभित्र रसियालाई यो युद्ध अन्त्य गरेर पर्मानेन्टली चाहिँ अब यो सल्भमा नआउने हो भने अमेरिकाले 100%, 100% आयात कर लगाउने लगायतका थप कारवाही गर्ने चेतावनी दिए र यो चाहिँ अहिले अमेरिकाको इतिहासमा सबैभन्दा ठुलो कारवाहीको रूपमा हेरिएको छ रसियाको सन्दर्भमा। र अहिले चाहिँ राष्ट्रपति ट्रम्पले के भनिरहेका छन् भने भ्लादिमिर पुटिन मसँग कुरा गर्दाखेरि चाहिँ एकदमै नरम भएर अनि शान्तितर्फ अग्रसर हुन चाहेको कुरा बताउँछन्, तर ठ्याक्कै व्यवहारमा उल्टो देखियो, अब अमेरिकाले सहँदैन भनेर ठुलो चाहिँ चेतावनी दिएका छन्। अब हेरौँ अब पुटिन क्रेमलिनले त्यसलाई चाहिँ कसरी लिन्छ, त्यसको प्रतिक्रिया कसरी आउँछ र यो 50 दिनभित्रमा यदि रुस र युक्रेनको बिचमा स्थायी गृहयुद्ध यो अन्त्य गर्नेतर्फ चाहिँ कदम अगाडि बढेन भने अमेरिकाले बाँकी रुसलाई चाहिँ अझै कडाभन्दा कडा के के कुरा गर्न सक्छ, सबै कुरा कुनै पनि कसर बाँकी नराख्ने भनेर राष्ट्रपति ट्रम्पले चेतावनी दिएका छन्। यी र यस्तै छन् यो हप्ताका समाचार।
हस्, यहाँलाई धेरै धन्यवाद, जानकारीको लागि धेरै धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो एभेन्युज खबर एचडीका अमेरिका स्थित सम्पादक रामप्रसाद खनाल।
धन्यवाद।
त्यहाँ भएको दुर्घटना र त्यहाँ दुर्घटनामा परी दुईजना नेपालीको मृत्यु भएको सन्दर्भ र पछिल्लो समयको राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम जो अमेरिकासँग जोडिएका छन् यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। बागलुङ नगरपालिका 5, 6 र 7 का बासिन्दालाई बोरिङ प्रविधिबाट खानेपानी वितरण गर्न थालिएको छ। प्रसिद्ध धार्मिक स्थल मालिका भगवती मन्दिर क्षेत्रका स्थानीयवासी र श्रद्धालुहरू खानेपानीको अभावमा वर्षौंदेखि समस्यामा परिरहेका बेला बोरिङ प्रविधिबाट खानेपानी वितरण हुन थालेको हो। पानीको चरम अभाव खेप्दै आएका झण्डै 300 घरधुरी बोरिङ प्रविधिबाट निकालिएको पानीबाट लाभान्वित भएका छन्।
पहिला चाहिँ हामीलाई समस्या हो सर। अब यसलाई चाहिँ हामी यहाँका 30-40 घरधुरी छौँ। घरधुरीलाई एकदम समस्या कि गाग्रीहरू बोकेर ल्याउनु पर्ने, एउटा घरका ल समथिङ 10-12वटा गाग्री भर्नु पर्ने, दुईवटा तिनवटा गाग्री भर्न पनि समस्या हुने त्यस्तो समस्या थियो। अहिले त्यो चाहिँ डिप बोरिङबाट पानी सफल भएको छ। त्यसले गर्दा यहाँका जनता एकदम सायद खुसी छौँ।
पहिला सर्वे गऱ्यौँ, आइस सर्वे, भौगोलिक सर्वे गऱ्यौँ। गर्दाखेरि हामीलाई चाहिँ 50% पानी आउने सम्भावना देखेका थियौँ र यहाँ अहिले निक्लेको पानी हिसाबले यतिको पहाडी एरियामा यो पानी उत्कृष्ट मानिन्छ। हामी पानी उत्खनन गर्ने कार्य धेरै ठाउँमा गरियो। त्यो हेर्दाखेरि यो यहाँको पानी आएको हिसाबले यो राम्रो हो पहाडमा।
मालिकाको हिसाबमा मालिका माथि घर पनि पानीले धेरै समस्या देखिएको थियो। जो समस्यालाई यो पानीले धेरै उपभोक्ताहरूलाई समाधान गर्छ भन्ने हामीले विश्वास राखेका छौँ।
खानेपानीको दीर्घकालीन समाधानको रूपमा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना मार्फत खानेपानी आयोजना सम्पन्न भएको हो। बोरिङ मार्फत 2.6 मिटर गहिराईसम्म खनेर 7.5 हर्स पावरको मोटर जडान गरी पानी वितरण भइरहेको हो।
300 घर धुरी चाहिँ नि लाभान्वित हुने अनुमान गरेका छौँ। र अब पानी देखिसक्नुभयो, यो पानी जुन हामीले ड्रिल गरेर निक्लेको छ, पर सेकेन्ड चाहिँ नि 3.5 लिटर चाहिँ नि यो पानी झरिरहेको छ। यो पहिला पनि इतिहासमा के थियो भने यो पाताल गङ्गा हो, यो मालिका भगवती मन्दिर स्नान आउँदाखेरि स्नान गरेर मालिकाको धारा नुहाउनु पर्छ, यसमा मोक्ष भइन्छ भन्ने खालको कुरो जुन धर्मशास्त्रमा थियो र त्यही अनुरूप पनि यहाँ पानी निक्लो।
गण्डकी ड्रिलिङ कम्पनीका अनुसार पहाडी भेगमा गरिएको यो बोरिङ निकै सफल मानिएको छ। 29 लाख लागत रहेको मालिकामा बोरिङ प्रविधिबाट निकालिएको यो पानी गुणस्तरीय रहेको बताइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज एट सुखद खबर। चितवनको इच्छा कामना गाउँपालिका 6 जलबिरेमा अवस्थित जलबिरे लामो झरनामा पछिल्लो समय पर्यटकीय गतिविधि बढ्दै गएको छ। त्यहाँ आन्तरिक पर्यटकको चहल पहल ह्वात्तै बढेको छ। मुख्यतया गर्मी याममा झरनामा आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। दैनिक 200को हाराहारीमा पर्यटक झरनामा पुग्ने गरेका छन्।
300देखि 400सम्म एभरेजमा, जस्तो चैत वैशाखमा आउँछन् 600-700 जना पनि आउँछन्। अब जाडोको बेलामा कम हुन्छ, तर सरदरमा 300-400 जना चाहिँ करिब करिब पुग्छ। र हाम्रो यहाँ वार्षिक रूपमा जुन शुल्क उठेको हुन्छ त्यो हाम्रो 22देखि 28 लाखसम्म चाहिँ हाम्रो चाहिँ यहाँबाट शुल्क गाउँपालिकामा गइरहेको हुन्छ राजस्व।
झरनामा शनिबार र सार्वजनिक बिदाका दिन भने अत्याधिक घुइँचो लाग्ने गर्दछ। झरनामा पर्यटक स्वतःस्फूर्त रूपमा आउँछन्। सुन्दर प्राकृतिक मनोरम दृश्य तथा लामो छाँगाबाट झरेको पानीको फोहोरा र त्यसबाट आउने शीतल पानीका कण र चिसो हावाको स्पर्शले पर्यटक लोभिने गरेका छन्।
It's a very good place. काफ़ी अच्छा लग रहा है यहाँ पे आके। बहुत लाइक नेचुरल टच बहुत ज़्यादा है इस जगह पे। It's very therapeutic. The water itself is very therapeutic. You guys can come here and feel healed.
चर्को गर्मी, कोलाहल, तनाव र थकान मेट्नका लागि पनि यो झरना आन्तरिक पर्यटकको रोजाइमा परेको छ। पूर्वाधार थपिएकाले पछिल्लो समय झरना आसपासको क्षेत्र व्यवस्थित बन्दै गएको छ। झरनासम्म सडक ढलान तथा कालो पत्रे गरिएको छ। सिँढी, रेलिङ, गोलघर, प्रवेशद्वार, टिकट घर, धारा, शौचालय लगायत संरचना निर्माण गरिएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। मंगलबार शेयर बजार परिसूचक नेप्से 34.46 अङ्कले बढेको छ। सो वृद्धिसँगै नेप्से 2760 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा आज कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 8 अर्ब 17 करोडको कारोबार भएकोमा आज 9 अर्ब 41 करोडको भयो। आज कुल 209 कम्पनीको मूल्य बढ्दा 39 कम्पनीको मूल्य घट्यो। मंगलबार सबैभन्दा धेरै ब्याङ्किङ समूह 1.81% बढ्दा विकास ब्याङ्क 1.22, फाइनान्स 1.79, होटल तथा पर्यटन 0.93, हाइड्रो पावर 1.71, लगानी 1.08 तथा बिमा 0.68, उत्पादन तथा प्रशोधन 0.88, माइक्रो फाइनान्स 1.28, निर्जीवन बिमा 0.76, अन्य 0.52 तथा व्यापार समूह 0.85% बढ्यो। आज सुपर मादी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 8.08% बढ्दा भगवती हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 4.64% घट्यो। कारोबारका आधारमा आज बुटवल पावर, नेफ्रा हरित ऊर्जा ऋणपत्र, राधी विद्युत, एनआइसी एसिया ब्याङ्क र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। सुनसरी उद्योग वाणिज्य संघ धरानको अध्यक्षमा गोपाल श्रेष्ठ विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी शिवराज श्रेष्ठलाई 958 मतले पराजित गर्दै श्रेष्ठ अध्यक्षमा विजयी भएका हुन्। श्रेष्ठले 1605 मत ल्याउँदा पराजित शिवराजले 647 मत प्राप्त गरे। निर्वाचित भएपछि प्रतिक्रिया दिँदै नवनिर्वाचित अध्यक्ष श्रेष्ठले उद्योगी तथा व्यवसायीहरूको हितमा काम गर्ने प्रतिबद्धता जनाए।
यसैगरी उद्योग सदस्यतर्फ कृष्णप्रसाद पाठक, प्रभाव खतिवडा, विष्णु बराल, महेन्द्र प्रधान विजयी भएका छन्। यस्तै वाणिज्यतर्फको महिलातर्फ वर्षा अग्रवाल श्रेष्ठ विजयी भइन्। एसोसिएटतर्फ राजु शाह, राजेश अग्रवाल, ललित अग्रवाल विजयी बनेका छन्। उद्योग महिलातर्फ मिना राई मगर र वस्तुगततर्फ नवीन कुमार तामाङ र नारायण लिम्बू निर्विरोध निर्वाचित भएका थिए। सुनसरीका उद्योगी व्यवसायीहरूको हक हितका लागि स्थापना भएको सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई स्थानीय तहको निर्वाचन सरह हेर्ने गरिएको छ। निर्वाचित भएर आउने पदाधिकारीहरूबाट सुनसरीका उद्योगी व्यवसायीहरूले धेरै अपेक्षा गर्ने गर्दछन्। अबको पालो कृषि खबर। लामो समयदेखि वर्षात नहुँदा धनुषाका किसान समस्यामा परेका छन्। समयमा वर्षा नहुनु र वैकल्पिक सिँचाइको व्यवस्था नहुनाले किसानले रोपेको धान बाली सुक्न थालेको हो। सरकारी बोर्डिङ सिँचाइ यन्त्र भए पनि त्यसबाट पानी आउन नसक्दा खेतमा रोपाई नै नभएको किसानको भनाइ छ।
आ किसान के पानी नहीं, बोर्डिंग सूखि जाय, कथी लऽ कऽ रोपतै, मरतै गरीब दुखिया। अखन तऽ हम एकटा बोर्डिंग गरा देने है, राति दिन लोक पटबी है जन चाकि चाकि कऽ, एक बाजी पटा देतै तऽ भऽ जेतै, नहीं होतै।
रोपै है, सुखल जाइ है, जरल जाइ है, बड़ समस्या है। जुली गेल है जीत के ने। एकटा विकास कथी कलकी, कथू नहीं कलकी।
वही बोर्डिंगमे धयल है, ओहि बोर्डिंगमे हमर जमीनो धयल है। आ हमरा कहै जे 200 के 300 कट्ठा लेबऽ, घंटा लेबऽ तऽ कट्ठा। हमर ई जमीन दऽ कऽ की भेल? हमर जमीन धऽ कऽ नहि सुविधा देलकै तऽ की भेलै? 100 रुपैआ कट्ठा जे सिपाही।
वर्षा नहुँदा भू आधारित सिँचाइको स्रोत सुक्न पुगेको भन्दै किसानले सरकारसँग प्रभावकारी सिँचाइको माग गरेका छन्। कृषिमा निर्भर किसानले सरकारले सिँचाइको उचित व्यवस्था नगरेसम्म यो सङ्कट झन गहिरिँदै जाने बताएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। रौतहटको मौलापुरमा धान खेतमा पानी हाल्ने क्रममा करेन्ट लागेर एक बालकको ज्यान गएको छ। मौलापुर नगरपालिका 8 सोनर नियामा धान खेतमा पानी हाल्न प्रयोग गरेको विद्युतीय मोटरबाट करेन्ट लाग्दा 14 वर्षीय नरेन्द्र पटेलको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते भएका पटेलको स्थानीय अस्पतालमा उपचारका क्रममा निधन भएको प्रहरीले जनाएको छ। सहरी विकास मन्त्रालयले साउन 1 गतेबाट मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS कार्यान्वयनमा ल्याउने भएको छ। प्रणाली पूर्ण कार्यान्वयनमा आएपछि मन्त्रालय अन्तर्गत हुने सरकारी काम कारबाही पेपरलेस हुनेछन् भने अनावश्यक कागजी झन्झट समेत हट्नेछ। राजसंस्था पुनर्स्थापनाको लक्ष्यसहित गठन भएको संयुक्त जनआन्दोलन परिचालन समितिले आफ्नो आन्दोलनलाई नयाँ स्वरूपमा अघि बढाउने घोषणा गरेको छ। समितिका संयोजक नवराज सुवेदीले पार्टीको जिम्मेवारीमा फर्कने निर्णय लिएपछि उत्पन्न परिस्थितिलाई सम्बोधन गर्दै समितिले अब आन्दोलनलाई दलीय आबद्धताभन्दा माथि उठाएर साझा स्वतन्त्र नागरिक आन्दोलनका रूपमा विकास गर्ने जनाएको हो। देशभरका 77वटै जिल्लाहरू पूर्ण खोप घोषणा भएका छन्। काठमाडौँ, नुवाकोट, रसुवा, सुनसरी, डोल्पा र कैलाली जिल्ला पूर्ण खोप घोषणा भएसँगै देशभरका सबै 77वटै जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएका हुन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले एलन मस्कले निर्माण गरेको एआई ग्रोक च्याटबोट प्रयोगका लागि 20 करोड डलरको सम्झौता गरेको छ। सम्झौताले सङ्घीय निकाय, स्थानीय सरकार र राष्ट्रिय सुरक्षाका लागि विशेष गरी बनाइएको ग्रोक सङ्घीय सरकारका अन्य निकायहरूमा पनि प्रयोग गर्ने बाटो खोल्ने बताइएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं।
हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। कोशी प्रदेशका तराई तथा मधेस प्रदेशको थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तरतर्फ रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रह्यो। आज सूर्योदय 5:19 भयो भने सूर्यास्त 7:02 भयो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेका लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।